एन्ड नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र गाइस, हामी सबैजना यसरी बसिरहेको छौँ यहाँ। हेलो मिस्टर प्रधान, हेलो बेना।
हेलो।
सुन्तला खाँदै, घाम ताप्दै। र हामी चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु भने त हजुरले थाहा पाइहाल्नु भएको छ, हामीहरू वीरपाडा आएको थियो ट्रिटमेन्टको लागि। र हामी चाहिँ हिजो यतै वीरपाडै बस्यो। र हामी चाहिँ कहाँ बस्यो भन्दाखेरि चाहिँ यहाँ होमस्टे यता बसेको छौँ गाइस हामीहरू चाहिँ। र भित्रको पनि देखाउने छु हजुर एकछिनमा। र हामी चाहिँ यसरी बसिरहेको छ अहिले दिदी भेना हामी सबैजना। अन्त अघि भेनाहरूले चाहिँ टोकनहरू लिएर आउनुभयो नि भेना?
टोकन गरेर आयो हामीहरू।
हिजो लगाएको आज खोल्यो, अब फेरि लाउनु पर्छ।
नयाँ टोकन गरेर।
फेरि लाउनु पर्ने छ। हिजो हामीले हातमा यसरी लगाएको थियो, हजुरले हिजोको भिडियो हेर्नु थाहा पाइहाल्नु भयो। आज हिजो राति हामी 6 आवर्स राखेर चाहिँ निकाल्यौँ। र बानीको चाहिँ के प्रब्लम थियो र लाउनु भएको थियो बानी?
मेरो चाहिँ ग्यास्ट्रिक अनि माइग्रेन अनि प्रेसर थियो। अहिले अलिक हिजो टाउको दुख्ने पनि कम्ती भयो। अब ग्यास्ट्रिक पनि अलिक कम्ती भएको जस्तो लाग्दैछ।
हिजो एक दिन लाउँदामै होइन?
अब हेरौँ आज पनि अब कस्तो हुन्छ, अब तपाईँहरूलाई पनि थाहा भइहाल्छ नि।
भेनालाई कस्तो भयो?
मेरो पनि अलिक कम्मरहरू दुख्ने अलिक जाति भएको जस्तो लाग्दैछ।
लाग्दैछ। अब एक दिनमा त के थाहा हुन्छ, तर पनि होइन, अलिकति हल्का भएको जस्तो भयो।
हल्का लाग्यो।
प्रधान पनि लाउनु, मिस्टर कस्तो भयो अन्त मिस्टर प्रधान?
आज यति साह्रो अलिअलि थाहा पाइँदैछ।
त्यसो थाहा छैन अब हुन्छ हुन्छ कि हुँदैन, अब त्यो पनि थाहा छैन, तर अलिकति फरक चाहिँ भयो होइन।
अलिकति।
अब हाम्रो कर्म बिमार होइन, उसलाई पनि अब हिजो त्यति थाहा पाएन भन्दैछ गाइस। र त्यही थियो हाम्रो बिमार चाहिँ। हामी त्यहाँ हामी जो जो दिदी भेना हामी जो जो आएको छौँ, हामीको चाहिँ त्यति साह्रो खासै त्यस्तो ठुलो बिमार त थिएन पनि। मलाई पनि कर्मको चाहिँ अलिक ठुलै छ बिमार।
त्यो कर्मको लागि।
अब उसको चाहिँ टाइम लाग्छ भन्दैछ। अब उसलाई चाहिँ हिजो केही थाहा पाएन भन्ने थियो होइन कर्मले त?
ज्वरो मात्रै आयो राति एकखेप।
राति ज्वरो आयो अरे नि कर्मलाई चाहिँ।
एउटा प्यारासिटामोल खाएपछि फेरि जाति भयो।
कर्मलाई चाहिँ ज्वरो आयो भन्नुहुन्छ दिदीले। अब त्यो हिजै हामी गेलफुड आएको, फेरि त्यो म्याग्नेट पनि हिजो लगायौँ, त्यसले गर्दा नानीलाई साह्रो परेको त्यो थाहा भएन। र अन्त मलाई पनि ग्यास्ट्रिक नै थियो गाइस, त्यस्तो ठुलो केही त थिएन, ग्यास्ट्रिक नै हो। र श्रेया यहाँ आउनु, हाम्रो श्रेया पनि हिजो श्रेयाले पनि लगाएको थियो म्याग्नेट, हजुरले देख्नु भएको थियो होला, हामी सबैजनाले लगाएको थियौँ। त जे अनुसार आएपछि एउटा कुछ न कुछ चाहिँ ट्रिटमेन्ट गरेर जाउँ भनेर चाहिँ गरेको थियौँ हामीले होइन। र अब त्यति साह्रो थाहा त पाएको छुइनँ मैले पनि, अब ग्यास्ट्रिकको चाहिँ कस्तो हुन्छ के हुन्छ, त्यस्तो कम्ती भएको जस्तो म चाहिँ थाहा पाइनँ।
तर आज ग्यास भएकै छैन मलाई त हिजो त भएको थियो, आज भएको छैन।
ए हो?
अब त भुँडी ढुस्स भएर क्या हो, कस्तो हुन्छ नि त होइन, उलुक उलुक आउने। अहँ, आज त्यस्तो केही भएको
त्यस्तो भइरहेछ गाइस। र आज पनि हामी उहाँ पुगेर पनि देखाउने छु हजुरहरूलाई। र सियाले पनि लगाएको थियो, श्रेयाको चाहिँ के भयो भन्दा श्रेयाको त्यस्तो केही थिएन, यस्तो पछाडि अलिअलि दुख्छ बेला बेला भन्दै थियो श्रेयाको पनि कुममा। र अब नानीहरू हो, स्कुल ब्याग बोकेर दुखेको हो कि भनेर हिजो त्यहाँ चेक गरिदिएको, उसको पनि यसो ठ्याक ठ्याक थेरापी गरिदियो अरे, त्यो गरेर त अलिक सन्चो भयो भने चाहिँ आज अब श्रेया उता छ, म हजुरहरूलाई देखाउने छु।
मेरो पनि गऱ्यो नि यस्तो जिउहरू दुख्यो भन्दाखेरि गऱ्यो, अलिक सन्चै भयो, हल्का भयो जिउहरू, बडीहरू।
ल गाइस, हेर्दै गर्नुहोस् होला। आज हामी अब सुषमा उमेश आएपछि हामी उता जान्छौँ, त्यहाँदेखि उता पनि कस्तो हुन्छ के हुन्छ हजुरलाई देखाउने छु। हेर्न सक्नुहुन्छ हामी बसेको यो घरको यहीँनिर चाहिँ आज नरिवल झार्दै रहेछ। ए नरिवल चाहिँ यस्तो यस्तोमा रहेछ नि, म त छैन जस्तो देखेँ, छ रहेछ नि मेरो नरिवल। यसरी झार्दैछ नरिवल। गाइस, यहाँ अघि मैले त हजुरलाई देखाएको थिएँ, यहाँ नरिवल झारेर दिदीले काटी पनि दिनुभएछ, thank you दिदी। र उहाँ चाहिँ हुनुहुन्छ यहाँनिर, यहाँको मालिक नि। खै दिदी, हाई भन्नुहोस् मेरो च्यानलमा। यहाँ के होमस्टे नै होइन दिदी यो? ए प्रेस सेन्टर भन्छ, ओके। हामी चाहिँ होमस्टे होमस्टे भनिरहेको थियौँ कि यहाँ दिदीको चाहिँ यहाँनिर यस्तो थुप्रो ठुलो बगान, के बगान भन्छ, नरिवल बगान। नरिवल पानी के अरे वीरपाडाको नरिवल पानी कस्तो रहेछ? यसै अब डाइरेक्ट यस्तो छैन।
खतरा।
ल्याके त खाइसक्यो।
अमिलो अमिलो कस्तो त्यो पाइप भए चाहिँ मजा आउँथ्यो नि त नि, ठिकै मिठो रहेछ। बस्ती एरियामा यहाँ आएर बस्नु चाहिँ मजा आउने रहेछ नि। फेरि फेरि आयो भने चाहिँ हामी चाहिँ यतै बस्ने हो, होमस्टे जस्तै होइन। हामीलाई त कहाँ आएको लाग्छ, आफ्नो मान्छे घरमा घुम्न आएको जस्तो लाग्छ होइन।
त्यही ट्याङ रहेछ नि त्यो दिदी पनि।
ट्याङ हुन्छ यहाँको।
सोधौँ भने पनि मान्छे छैन हो, ए आफै हेर्दै पकायो।
मजा छ। अब आजभोलि त यस्तै सजिलो छ नि त है, ग्रुपमा फ्यामिलीमा आउँदाखेरि। ल अब यस्तो हुन्छ, कस्तो हुन्छ के हुन्छ भरे हजुर उहाँ गएर पनि देखाउने छु होइन।
हुनेछु।
हाम्रो यहाँ औँलामा लगाएपछि भरे हिजो पनि देखाएको छ। ल गाइस, हेर्दै गर्नुहोस् होला। 30 रुपिस गोटा पाउँदैछ गाइस यहाँ चाहिँ हामीले यहाँनिर 20 रुपियाँ, ए 30 रुपिस गरेर दिँदैछ। सस्तै हुन्छ नि, बजारमा त निकै पर्छ नि है। ल कतिवटा भयो एउटाकै? अनि त त्यसो भने त यहाँ 30 गरेर गाइस, बस्तीमा चाहिँ यही फाइदा छ है। म हजुरलाई अहिले भित्रको पनि देखाउने छु। यहाँ चाहिँ यसरी किचन छ, यहाँ सिधै हामीले अघि आफै खाना पकाएर खायौँ। यहाँ चाहिँ किचन, त्यहाँदेखि चाहिँ यसरी छ रुमहरू। ए सिया त्यतै घुमिरहेको छ।
सुतेछ? ए कारमा त सुतेछ अरे त। नानीहरू यता छ, बारीको रुम उतापट्टि सुतेछ। र हाम्रो रुम चाहिँ यता छ गाइस, अँधेरो न अँधेरा। र उतापट्टि चाहिँ बारीको रुम, उता एउटा दुईवटा रुम लिएको छ। हामीले चाहिँ यसरी बसिरहेको छौँ। यहाँ चाहिँ दिदीले फुल पनि पुरा रोप्नु भएको छ यहाँ। ल गाइस, हजुरहरू पनि भोलि बस्नुमा पऱ्यो भने चाहिँ अब यो जग्गाको नाम चाहिँ त्यति साह्रो थाहा भएन, वीरपाडा के हो नि। हामी चाहिँ यहाँ बसेको छ।
ए हुने गर्नु पर्दैन।
अब उता ग्राउन्डमा यसरी बस्दा नि भयो नि, सजिलो भयो नि त नि।
सजिलो भयो।
हिजो पनि थियो नि त, तर हिजो चाहिँ निकाल्नु याद भएन कि अब हामीलाई त व्हिल चेयर त निकाल्नै याद भएन। ल गाइस, अब चाहिँ हामीहरू निस्केको होइन भएन, अब निक्लेको।
निक्लेको सेकेन्डमा, सेकेन्ड डे।
आजको हाम्रो सेकेन्ड डे ग्राउन्डमा कस्तो हुन्छ आज, अब उता पुगेर देखाउने छु हजुरहरूलाई। यो चाहिँ बस्ती एरिया रहेछ गाइस। यहाँ चाहिँ यो जग्गालाई चाहिँ के भन्छ अरे भेना? यो जग्गालाई चाहिँ के भन्छ? यो जग्गा एरियाको नाम चाहिँ
नयाँ यो नयाँ बस्ती के भन्छ, new road, new Hanuman road.
नयाँ बस्ती, नयाँ बस्ती के बस्ती? ए new road, new road, new road के त्यस्तो के न्यू शिव मन्दिर रोड कि के भन्छ गाइस, त्यस्तो रहेछ यो जग्गा चाहिँ त बस्ती टाइपकोहरू। ल सो गाइस, उतै गएर भेटौँ, हजुरहरूलाई देखाउने छु। यसरी पर्खिरहेको छौँ हामी पनि। अरे छिया बारी दिदी, बारी दिदी, हाम्रो नम्बर त आएर पनि गएछ है, नम्बर आएर गएछ, आजकै नम्बर जानुपर्छ ल।
हिजोको नम्बर जानुपर्छ ल। हिजो छिटो आउनु पनि पर्खेको पर्खेको गरेको थियो, हिजो झन् कति 5-6 आवर्स पर्खिनु होला।
6 आवर्स पर्खेको थिएँ आज
आज छिटो आएर ढिलो भयो अरे नि।
आज बिहान टोकन लगेको हामी लेट भएछ आउनु, बस्दै गर्नु भन्दैछ। अब हामी एकछिन बसिरहेको छौँ गाइस। हाम्रो नम्बर लाग्दैछ, नम्बर आएछ, अब हाम्रो टर्न आएछ गाइस। यो चाहिँ हाम्रो हिजो निकालेर राखेको आज यही लगाइदिन्छ अरे। र यहाँनिर यस्तो पनि पाउनु सक्नुहुन्छ गाइस, यो सबै बेल्ट अरे, यो म्याग्नेटको बेल्ट, कम्मरहरू दुख्यो ढाड दुख्यो भने 500 यस्तो। यहाँ तेल पनि पाउँछ, ओइल मसाज गर्नु लागि।
ढाडमा चाहिँ यसले गर्नुपर्ने।
ऊ पर ब्रेसलेटहरू पनि छ होइन, पनि पाउँदो रहेछ। यहाँबाट लगाइदिनुहुन्छ। यो बेसी साह्रो पर्ने मान्छे चाहिँ यता पनि लाँदो रहेछ गाइस। अब कर्मको लाउनु आँटेको छ, आज चाहिँ फर्स्ट खुट्टामा लगाइदिन्छ अरे। Next day, second day चाहिँ फर्स्ट खुट्टामा स्टार्ट हुँदैछ नि।
तो मार्किंग कर देंगे इसमें एडिट करके।
ए त्यसो भनेदेखि चाहिँ यो के अरे 3 दिन कम्पलसरी यहाँ आएर गर्नुपर्ने रहेछ नि घरबाट।
अच्छा, ठीक है। हजुर।
वो 3 दिन के लिए इसलिए बताते हैं ताकि प्रॉब्लम पता चल जाएगी, कम हो रहा है, ज़्यादा हो रहा है। पेशेंट भी बता सकता है कि हमने कल मैग्नेट लगाया, मेरे को नींद ज़्यादा आई, मेरे को घुटने में दर्द ज़्यादा हो गया, पेट में जलन हो रही थी ज़्यादा, इसलिए बुलाते हैं कि उनको बता सकते हैं।
हजुर। हजुर।
इसको तो कल फीवर आया था तो इसको बहुत दर्द भी हुआ था।
हाँ, तो कोई दिक्कत नहीं है, अच्छी बात है। इसका मतलब मैग्नेट अपना पावर दिखा रहा है, असर कर रहा है,
हाँ, ओ
फिभर यस्तो त्यो हो नि, सिम्टमदेखि यस्तो के अरे रेड यस्तो भयो भने चाहिँ काम गरेको।
ये कोई नुकसान नहीं करेगा, ये फायदा ही करेगा।
ए अब हम 3 दिन आने से तो अपने फायदा है, लेकिन नहीं आने से भी हो सकता है।
हाँ, ये तो आप फ़ोन पे बताओगे तो कोई दिक्कत नहीं है, फ़ोन पे भी हो जाएगा।
ए
मैग्नेट ही तो चेंज करना है, इनका लोकेसन ही चेंज करना है। आपको बता देंगे इसकी बजाय यहाँ पे लगाओ।
हाँ हाँ हाँ
हजुर।
हो छ गाइस, 3 दिन चाहिँ आउनै पर्छ भन्ने पनि छैन, तर आयो भने चाहिँ राम्रो रहेछ नि।
कई लोग ऐसे भी आते हैं पेशेंट की भी एक दिन करके चले जाते हैं, समझ के चले जाते हैं।
उषा कसको ब्याग बोकेको? सरम लाग्यो अरे।
साई साई भएको अरे।
यसरी यसरी हिँड्नु, खाली पेट खाली यसमा औँला पारिदिनुहोस्, अगाडिको औँला यहाँ पर्छ, अगाडिको औँला यहाँ परेपछि पछाडिको एडी यहाँ परिहाल्छ, अनि बिचको खाली भाग चाहिँ यो रातोमा पारिदिनु होला।
पोइन्ट यसमा।
त्यति गर्नुभयो भने यो खुट्टाको पाइतालाहरू सबैमा प्रेस हुन पाए। बिहान र बेलुका 10 देखि 12 मिनट मात्रै गर्ने हो, त्योभन्दा धेरै गर्नु पाउँदैन। अनि यो गर्ने बित्तिकै बाहिर निस्केर काम नगर्नु होला, 2 मिनट जति रेस्ट गर्नुहोस्। सर्कुलेसन बढाउँछ कि सुरुमा यसले झ्याप्पै बाहिर निस्केर गर्नु भने चक्कर लाग्न सक्छ। 2 मिनट रेस्ट गर्नु अनि बल्ल उठेर आफ्नो कामहरू गर्नु है। यसलाई लाउँदाखेरि घाँटीबाट माथि लगाउने होइन, घाँटीबाट तल जहाँ दुखेको छ त्यो ठाउँमा दुई चार ठाउँमा लाउनुहोस्, अलिअलि मालिस गरेर छोडिदिनु। जस्तो घुँडा दुख्यो भन्नुभयो नि, यहाँ दुखेको ठाउँमा अलिअलि दुई चार ठाउँमा लगाएर छोडिदिनु, धेरै लाएर मालिस गर्ने होइन है। थोरैले पनि काम गर्छ कि त्यसले।
सपोज मेरो यो हात दुखेको छ, यहाँ मालिस दुखेको बेला मालिस गर्दा भयो?
यहाँ दुख्यो भने यहाँबाट यहाँसम्म दुई चार ठाउँमा तेल लगाउनुहोस्, मजाले तान्नुहोस्, चिल्लो हुन्छ तब छोडिदिनुहोस्। अरू काम यसले आफै गर्छ। 10 मिनटलाई खोल्नु, 2 घन्टा लाउनु, 10 मिनटलाई खोल्नु, रातिमा लगाएर सुत्नु होइन। अनि यसलाई लाएर यसरी फलाममा आरएस लिएर फलाममा टच गरेर नबस्नुहोस् है। अरू काम यो आफैले गर्छ। तपाईँले सन्चो भएपछि घरमा के छ नि, ठुल्ठुलो म्याग्नेट छ नि भित्र, त्यसले पनि त काम गर्छ।
के यसमा म्याग्नेट पनि छ? ड्राइभ गरेर म जानेछु। अब भोलि म गाडी लिएर
होइन, के के किन्नु मन लाग्छ?
लगाएर जानुहोस्, किनभने तपाईँको खुट्टा त क्लच चलिरहन्छ नि, लागेर त्यसमा निकाल्नु
मन लागेको जति सबै किन नि फेरि।
गाइस, हामीले यति सामानहरू किने। भेना देखाउनु के के किने आज यहाँबाट। यहाँको हस्पिटलको सामानहरू यसो गरेर लु फोटो खिचौँ। ओ मिस्टर त सुषमा यहाँ जा। मेरो थप्पड छेप्यो, मेरो थप्पड छेप्यो, यसो गर न।
हामी ल्याइदिन्छ।
भेना लु देखाउनु छिटो भेना।
कस्तो हो खै?
बाई गाइस, तिम्रो आफ्नो जानु ल तिमीहरू ल। यिनीहरू चाहिँ गेलेफू जान्छ अरे गाइस। देख्दैछ नि, किन देखेको छैन? ह्यान्डसम देखिरहेछ यहाँ, देखिरहेछ लु। फुपदोर्जी र कर्मा अन्त ऊ भाइ ना भाइ चाहिँ जान्छ गेलेफू र अहिले जाने अरे। कर्मालाई साह्रो पऱ्यो अरे गाइस, घर पुरा मिस गऱ्यो अरे। र हामी चाहिँ भोलि बिहान मात्रै जाने। आइया श्रेया सुषमा बाई। होइन हौ, यिनीहरू केटाहरूलाई बाई भने। हामी चाहिँ भोलि जाने होइन गाइस। हामी चाहिँ अहिले यहाँनिरको वीरपाडाको बजार सपिङमा। यहाँतिर पनि रहेछ कुर्ताहरू बाँडिदियो। म त भैयाले कम त बोलाउँदै छैन त अघि त। यहाँतिर हेरौँ न त, आउनु ल। Thank you भैयाजी। यस, हामी चाहिँ यहाँबाट सपिङ गऱ्यो बाटी दिदी र मैले। गाइस, हामीलाई यहाँ देखेर के भन्छ सुषमा, के भन्छ सबैजनाले? के के भयो भनेर सबै सोध्दैछ गाइस। छक्कै पर्छ यहाँको मान्छेहरू वीरपाडाको। के भयो भन्दै बाटी यहाँ के भयो भने चाहिँ तपाईँलाई हिजो के भन्छ अरे, तपाईँको हातमा कसरी पोल्यो भनेर न। ए सबै सोध्छ गाइस। हामी यहाँ सपिङ गर्छ। हामी यहाँनिर चाहिँ अब यो खान आएको छौँ, चिकन सोर्मा, चिकन के अरे अन्त अर्को कबाब। हाम्रो अर्डर पनि आयो, श्रेया बेबी पनि ठिक्कै आइपुग्यो। जिन्दाबाद। लु खै ट्राई गरौँ त यहाँ बाहिर। ल यहाँ उयो पनि आउँदैछ हाम्रो चिकन ग्रिन सेकुवा। ल ट्राई गर्नु त, अलिक छोटो गर्नु। हामी हाम्रो त बिजोग छ। खानु न खानु। उयो ठ्याक्कै अर्को खोल्नु त, अर्को अर्को।
मेरो मम्मीले मन
और वो सेकुवा और विंग्स हो रहा है आपका।
ल खै यो चाहिँ चिकन के अरे, चिकन सेकुवा बिर्सिँदैछौ। चिकन सेकुवा पनि ट्राई गरौँ। वाउ, कतिवटा कलर छ अचार त, ग्रिन अन्त रेड अन्त यो व्हाइट पनि रहेछ। मेयोनिज लगाएर तिनवटा कलर बनाएछ।
के भन्छ सेकुवा?
सोर्मा हौ, सोर्मा। सल्ट कट नगरिकन सोर्मा एउटा होइन, मन पऱ्यो? एकदम दामी नि सेकुवा नि। खा खा त भन्नु न बाबा पनि एउटा सबै मिठो छ है। वाउ, टेस्ट गर्नु त कस्तो लाग्यो सुषमा? शर्मा खाएको छ पहिला एकै घाँस कैसे लगा? मोमो मात्रै मोमो मिठो छ, अति मिठो, कति मिठो सेकुवामा माग्नु नि त।
10:30, 10:30मा खोल्छ।
गाइस, हाम्रो त नन स्टपै भएको छ मान्छे नि आएको छ यहाँ एकछिन विङ्स।
भुटान 5:30।
उमेश प्रधान।
India 11:30, India 10:30मा खोल्नुपर्छ।
ल ल बारी खानु तपाईँ सुषमा।
होइन, ल लगाएको त्यो भुटान 5:30 कि इन्डिया 5मा लगाएको?
जसरी पनि होस्, इन्डिया 10, 5:30।
इन्डिया 5 भयो भने 5, 6, 7, 8, 9, 10, 11, 11तिर खोल्नु पर्ने रहेछ है।
दादा ऊ, ए दादा अरे काका ऊ।
11 दिन अगाडि खोल्दैन।
कसले खान्छ? मोमो, मोमो खाने हो?
भयो, हामी त म कति खाइछु मोमो।
नुई खाना, म मोमो खाने।
ल हजुर, मोमो माग्नु। गाइस, हाम्रो यहाँनिर हाम्रो डिनरको स्पेसल फेरि यहाँ चुलामा है, चुलामा एकदम।
काटेको पनि भिडियो बनाएको।
अनि हो, चिकन बनाएको हाम्रो उमेश प्रधानले आज। आज हामी चाहिँ यसो छौँ, उमेश प्रधानले पकाएर खुवाउँछ होइन उमेश?
उमेश प्रधान र यहाँ दिदी।
यहाँ दिदी भएर दुईजना भएर हामी चाहिँ सबैजना यस्तो छौँ खै।
हामी त यहाँ यी हात बन्द छ।
बजारमा के हो सोधेर के भयो भनेर सोधेको सोधेको थियो हामीलाई बजारमा नि सबैले के भयो यो भनिरहेको हुन्छ।
थाहै छैन नि यताको।
हो रहेछ नि।
दिया भन्दै।
हामी चाहिँ सास
थाहा थिएन, यहाँ छिमेकी पास्टरलाई हेर्नु जाँदाखेरि पो लगाइरहेछ।
ए
ए भनेर चाहिँ अन्त।
हो रहेछ नि, कतिजना थाहै छैन रहेछ। हामी यसलाई अघि बजार जाँदा नि ल के भएको सबै सोध्छ हामीलाई त।
के लगाएको, के भयो?
तपाईँ तिनजना लगाइरहेको छ, चारजना लगाइरहेको छ, के भयो भन्छ हो। हामी त को कोही बेला त सास नै जला दिया भनेको कि छक्कै पर्छ बा जस्तो लागेछ मलाई क्या।
एउटा मान्छेले त हिजो मलाई त क्या हुआ, औँली जल गया क्या भनेपछि के एउटा बाजेले, बुढो मान्छेले, अन्त मैले नै दबाई लगाएँ है भने, के का दबाई अरे, अन्त मैले यहाँ आया है त।
अनि सितुमा मासु कलरै छैन त।
है?
कलरै छैन त।
अहिले कहाँ कलर, मसला ससला के हाल्नु?
हल्दी हाल्नुपर्छ नि अब, हल्दी पनि हालेको छैन।
हाल्दैन।
ए हाल्दैन अहिले। ल त आज हाम्रो सेफ हो हाम्रो भाइ। उयो त अँ त्यो आज।
ज्वाइँले कुक भइरहेछ।
वाउ। लोकल चिकन करी गाइस, हेर्न सक्नुहुन्छ भन्नु।
मजाले जोडेर चाहिँ ग्रेभी।
ल त।
पानी, कलको पानी हालिदिउँ।
अँ, अँ, ए ल।
तताइराख।
उमेश प्रधान, कस्तो भयो मैले बनाएको? मैले बनाएको कस्तो भयो?
तपाईँले बनाएको राम्रो भएछ।
राम्रो भएछ। चुप्पो प्रधान, कस्तो भयो?
रोटी बनाएर भन्दा आयो कि रोटी किन बनियो रोटी।
ए रोटी, अँ रोटी बनाउनु भयो त उहाँ। ल भेना, कस्तो भयो अन्त?
मुछेर अघि राख्नु भएको रहेछ नि।
है भयो।
नरम मिठो भयो।
तपाईँ रोटी खाएको भयो दिदी? ए वाह।
भात पनि खाएँ, रोटी पनि खाएँ।
गाइस, हामी चाहिँ चिकन राइस खाँदैछौँ है यसरी सबैजना। सिया प्रधान। ए भोलि बर्थडे हो। ल हो। खै नि त अब, खै त आज केही छैन अन्त। ह्याप्पी बर्थडे चिया प्रधान। भएको छैन नि। ल तपाईँलाई पनि स्वागत गरेँ मेरो च्यानलमा। हेलो।
छि, अब युट्युबमा आयो चाहिँ अब।
अब बुढा दाइलाई दिन्छु।
छि, थोते होइन त, यी गनि त। काका, यी गनि त, थोते ऊ।
अलिक बेसी चाहिँ खाएँ मैले भने।
दिएँ होइन।
मम्मी, उमेशको सबै थोते देखिरहेको थियो क्यामेरामा।
अब छोरीलाई।
आजको सेकेन्ड डेमा पनि हाम्रो सुषमा प्रधान पनि एड भएको छ आज चाहिँ। र हाम्रो आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई हेरेर माया दिनुहोस् होला, मन परेमा like, comment, share and subscribe गरिदिनुहोस् होला सबैजनाले।
Bye bye.
Bye guys, thank you for watching. आशा गर्छु हजुरलाई आजको भिडियो पनि मनपर्छ होला भनेर।
हाम्रो डे टूमा लगाएको नि।
Day two.
Bye guys.